नमस्कार। र विशेष आज हामी टिएमओआइसीद्वारा एउटा प्रेस विज्ञप्ति दिन तयार भएको छौँ र कारण अहिले हालै कतिवटा पेन्डेमिक विषय लिएर पनि हामीले ठाउँ ठाउँमा डेपुटेसन दिएको थियौँ, सिएमओसलाई डेपुटेसन दिएको थियौँ। साथै हाम्रो कतिवटा पार्टीभित्रको क्रियाकलापहरू पनि हामीले अगाडि राख्नु नितान्त आवश्यक भएकोले गर्दाखेरि हामी आज सानो प्रेस विज्ञप्ति दिँदैछौँ। र विशेष गरी अस्तिको दिन, हिजो छोडेर अस्तिको दिन मात्रै हामीले सिएमओसलाई एउटा डेपुटेसन दिएको थियौँ। कारण जग्गा जग्गामा हाम्रो यो जुन चाहिँ भ्याक्सिन भन्ने कुरो छ, यो भ्याक्सिन अर्कै अर्को रेटमा दिइँदै थियो। पहिला एउटा संस्थाद्वारा 350 रुपियाँमा दिँदै थियो भने बिचमा जिमखानामा अहिले हालै दिइरहेको छ 780 रुपियाँमा हो। र साथै यता हामी धेरै उसहरूबाट गभर्मेन्टको तर्फबाट नो कस्ट बेसिस पनि दिइरहेको छ। र यसले कन्फ्युजन अलिकति पब्लिकप्रति चाहिँ कन्फ्युजन सृष्टि भएको थियो। कारण के गरिबले चाहिँ 780को दिँदैछ भने के गरिबले चाहिँ लाउनु हुँदैन, धनीले खालि लाउँछ भन्ने यस्तो जिज्ञासाहरू हाम्रो पार्टी अफिसतिर पनि धेरैको क्वेसन एराइज भएकोले गर्दा हामीले अस्तिको दिन डेपुटेसन दिएको थियौँ। र डेपुटेसनमा हाम्रो सिएमओएच एब्सेन्ट भएको कारण डिएमओ सर हुनुहुन्थ्यो र उहाँलाई राखेको थियौँ। र उहाँद्वारा चाहिँ हामीप्रति एउटा एसुरेन्स दिएको थियो कि गभर्मेन्टको खास रेट के हो र यसको नोटिफिकेसन हामीलाई चाहिँ यसको चाहिँ एकदमै खुलस्त गरिदिनुपर्छ भन्ने हामीले एउटा कुरा राखेको थियौँ। र उहाँले त्यस्तै एसुरेन्स दिएर हामीलाई उहाँले आज मात्र district maternal and child health अफिसरसित contact गर्नुभयो हाम्रै अगाडि र उहाँले नै यो उस गर्नुभएको छ हामीलाई। र उहाँद्वारा इन्क्वायरी भएपछि उहाँद्वारा नै एउटा हामीपट्टि हाम्रो प्रति एउटा रेट फिक्सेसनको जुन चाहिँ चार्ट छ त्यो फरवर्ड भएको छ। र त्यस चार्टलाई लिएर हामी अब पार्टीको अन्य हाम्रो सुप्रिमो नेताहरूसित बसेर हामी के कसो गर्नुपर्ने सल्लाह लिनेछौँ। त्यसमा चाहिँ हेर्नुहोस्, लजिकली भन्नु हो भने पहाडमा है एक्लो पार्टी कसैको सहारा नलिकन म्युनिसिपालिटी जितेर सत्तामा आसन हुनुहुन्छ हाम्रो एलबी दाजु, एलबी राई चेयरम्यान हुनुहुन्छ। र त्यस पश्चात पनि दार्जिलिङमा धेरै अन्य इलेक्सनहरू भए र धेरै पार्टीहरू आए तापनि उनीहरू एलायन्स भएर पार्टीमा जितेर आएको छ। र मलाई लाग्छ कि यदि नोमिनेट जिटिए चिफ हुनु छ भने चाहिँ पहिलो हकदार चाहिँ हाम्रो एलबी दाजुको हुन्छ। कारण एलबी दाजु मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले एउटै पार्टीको झन्डामा उठेर र बहुमत हासिल गरेर आफ्नो सत्ता सम्हाल्नु भएको छ। र मलाई लाग्छ यदि नोमिनेट हुन्छ भने हाम्रो एलबी दाजु नै हुनुपर्छ र हामी यसमा युवा वर्गद्वारा टेक पनि राख्नेछौँ। र हामी यदि माथि कलकत्तातिर हामीले कुनै रिपोर्ट पठाउनु पर्छ भने सायद हामी चाँडो यसको लागि पठाउनेछौँ। र हामी यही नै भन्दछौँ कि पार्टीमा दिदीले जहिले पनि दार्जिलिङको निम्ति भलाइ चाहनुहुन्छ, दिदीले सधैँ नै पहाडको लागि राम्रो सोच्नुहुन्छ र योपालि पनि राम्रो सोचेर दिदीले राम्रो निर्णय लिनुहुन्छ भने र हामी त्यही आशामा बसेका छौँ। र यदि त्यस्तो कुनै प्रकारको हौ हल्ला फजाएर एउटा कस्तो भने एउटा हो हल्ला फिजाउने कुरा भइरहेको छ, यो चेयरम्यान हुनुपर्छ, त्यो चेयरम्यान हुनुपर्छ, तर त्यो विषय होइन, यसमा यथार्थ बेस गरेको हुनुपर्छ। हामी चाहन्छौँ कि पहाडमा कुनै प्रकारको मिसगाइड रङ नेतृत्व नहोस् भन्ने हामी चाहन्छौँ। साँचो नेतृत्वले साँचो उन्नति गरेको हुनुपर्छ भन्ने ध्येयमा हामी एलबी राईलाई नै यदि नोमिनेट हुन्छ भने एलबी राई नै बनाउनुपर्छ भन्ने एउटा माग पनि अगाडि राख्नेछौँ। हेर्नुहोस्, जब जब दार्जिलिङमा अलिकति उन्नति, अलिकति राम्रो शान्ति भएर जान्छ तब यस्तो कुरोहरू उब्जिएर आउँछ। धेरै प्रकारले आइरहेको छ, तपाईँहरू जान्नुहुन्छ। यो घरिघरि नै हाम्रो पहाडमा जब शान्ति हुन्छ, जब केही विकास हुन्छ कि भन्ने मान्छेलाई आशा लाग्छ, तब यस्तो अन्यथा कुराहरू निस्किनै बस्छ, निस्कि नै रहेको छ र त्यसको केही उपलब्धि जनतालाई हुने छैन। जनताले परिचेती आएको छ योपालि र जनताले, म विश्वास गर्छु, जनताले यसपट्टि पालि टिएमसीलाई साथ दिएर हाम्रो साँचो जसको झोला भरी छ उसलाई नै साथ लिएर दार्जिलिङमा विकास गर्नेछ भन्ने म आशा राख्छु। विशेष गरी हिजो मात्र हाम्रो चिफ मिनिस्टर श्रीमती ममता दिदीले जुन प्रकारको एजुकेसन विषयमा क्लास 10 पास गरे पश्चातको एउटा सहुलियत जुन चाहिँ प्रदान गर्नुभएको छ, त्यसमा पहाडमा पनि लागू हुनेछ र पहाडमा अवश्य नै टिएमसीले यसको धेरै कार्यहरू गर्नेछ र जति पनि संलग्न डिपार्टमेन्टहरू हुन्छ त्यहाँ सबैले सम्पर्क गरेर यो सहुलियत चाहिँ सबैले प्रदान आफूले लिने चाहिँ कोसिस गर्नुहोस् र टिएमसी हामी सबै नै तपाईँहरूलाई साथ दिएको हुन्छौँ र कतै अप्ठ्यारो भए परे अफिसमा आएर कन्ट्याक्ट गर्दा हुन्छ। धन्यवाद।